ॐ शुक्लां ब्रह्मविचारसार परमां माध्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। जय श्रीमन्नारायण। सम्पूर्ण पण्डित चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने, देश विदेशमा रहनुहुने सम्पूर्ण तमाम भगवत भक्तवृन्दहरू, हजुरहरू सबैका अगाडि म आज पुनः उपस्थित भएको छु। हाम्रो यो समय अर्थात् माघ महिनाको समय, त्यसमा पनि भोलि वाणीकी अधिष्ठात्री देवी भगवती श्री सरस्वती माता, सरस्वती माताको पूजाको दिन, वसन्त पञ्चमी, श्री पञ्चमी लगायत अनेकौं नामले पुकारा गरिने उनै भगवतीको सरस्वती माताको पूजाको दिन हामी हिन्दू धर्मावलम्बीहरू अर्थात् समस्त ओमकार परिवारहरू हामी उनै भगवती माता वाणीकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधनामा लाग्दछौँ। र भोलि माघ महिनाको 9 गते शुक्रबार पञ्चमी तिथि, जुन सरस्वती पञ्चमी, सरस्वती पूजाको दिन, ऋषि पञ्चमी, वसन्त पञ्चमी भनेर भनिन्छ। र यो समयमा हामीले के गर्ने, कसो गर्ने ती बारेमा म हजुरहरूलाई बताउनको लागि आज उपस्थित भएको छु। हामी ओमकार परिवार जति रहेका छौँ सबैले भगवती सरस्वतीको उपासना हामी गर्दछौँ र सरस्वतीको उपासना नभइकन, आराधना नभइकन हाम्रा वाणीहरू सिद्धि हुँदैनन्, ज्ञानहरू पूर्णता रूपमा प्राप्त हुँदैनन्। त्यसले गर्दाखेरि उनै भगवती सरस्वतीको पूजा गर्नुपर्दछ। र यो माघ महिनाको शुक्ल पक्षको पञ्चमीका दिन र यही दिन पहिले सत्ययुगमा जुन पूर्वकालमा जति बेला वैदिक युग पनि भनेर भनिन्थ्यो, त्यो वैदिक युगको समयमा त्यति बेला यही दिनदेखि यही दिनका दिन कामदेव र रतिको पूजन गर्ने चलन थियो त्यति बेला। किन भन्दाखेरि यो दिन आजकै दिन भनेको वसन्त ऋतुको आगमन, अर्थात् भनेको माघ शुक्ल पञ्चमीदेखि वसन्त ऋतुको आगमन सँगसँगै वसन्तका मित्र भनौँ या सहपाठी भनेर भनौँ या सहचर भनेर भनौँ, उनै कामदेवको उपासना गरेर भक्तिद्वारा कामदेव र कामदेवकी पत्नी रतिको उपासना गरेर मनाउने चलन थियो। र आज पनि पुराणहरूमा उनै कामदेवको र रतिका बारेमा हामीहरूले सुन्न पाएका छौँ। र यही महिनामा, यो समयमा अर्थात् यो वसन्त ऋतुको समयमा जसले भगवान विष्णु लक्ष्मीको आराधना गर्दछ, उपासना गर्दछ भनेदेखि उसले विष्णु लक्ष्मीलाई नै उसले प्राप्त गर्दछ। लक्ष्मी प्राप्ति गर्ने, विष्णु भगवानलाई प्राप्त गर्ने, एकल लक्ष्मीको मात्रै उपासना गर्दाखेरि लक्ष्मीको लाई प्राप्त गर्न सकिँदैन। स्वयं विष्णुसँगै भएको बेलामा विष्णुसहित लक्ष्मीको उपासना गरियो भने त्यो समयमा लक्ष्मी प्राप्ति हुन्छ भन्ने मान्यता पनि रहेको छ। त्यसमा छन् अलग अलग हाम्रा 12वटा महिनाहरू रहेका छन्।
ती 12वटा महिनामा प्रत्येक महिनामा लक्ष्मीका अलग अलग रूपमा मनाइन्छ, मानिन्छ अरूलाई पनि। र ती अलग अलग रूपहरूमा जसमा अलग अलग रहेका छन् कि मङ्सिरदेखि लिएर मङ्सिरको समयलाई सुरु मानिन्छ लक्ष्मीजीको उपासना गर्नको लागि, जसमा भनेको श्रीको उपासना गरिन्छ। त्यस्तै भनेको पौष पुस महिनामा भनेको स्वयं लक्ष्मी माताको उपासना गरिन्छ। माघ महिनामा गएर कमलाको उपासना गरिन्छ। फागुनमा भनेको सम्पत देवीको उपासना गरिन्छ। चैतमा गएर पद्मा देवीको उपासना गरिन्छ। वैशाखमा गएर नारायणीको उपासना गरिन्छ। यसरी विविध तरिकाले उपासना गर्ने अलग अलग नियमहरू पनि रहेका छन्। तर आज यो समयमा अर्थात् भनेको हाम्रो भोलिको दिन, भोलि माघ महिनाको 9 गतेको दिन, शुक्रबारको दिन, यो दिन भगवती सरस्वतीको उपासना गर्ने, जसलाई भनेको विद्याकी देवी भनेर मानिन्छ, निर्मल रूपमा रहनु भएको छ र जसलाई भनेको शास्त्रहरूले पनि अलग अलग रूपमा भगवतीको उपासना गरेका छन्। महाविद्या महावाणी भारती वाक सरस्वती आर्या ब्राह्मी कामधेनु वेदकर्वा चधीश्वरी भनेर शास्त्रहरूले पनि पुराणहरूले पनि उपासना गरेका छन्। र भगवतीको यी 10 अवतारहरू मुख्य मानिन्छ र यी 10 अवतारहरूमा यी 10 नामहरूले जसले सरस्वतीको उपासना गर्दछ भनेदेखि उसलाई कहिले पनि वाणीमा गलत हुँदैन, वाणीको प्रभाव अनन्त बस्नेछ। त्यस कारणले गर्दाखेरि भगवतीको उपासना गर्नुपर्छ। अब त्यसमा पनि अलग भनेको जो विद्यार्थीहरू हुनुहुन्छ, जो विद्या आर्जन गर्ने हुनुहुन्छ, उहाँहरूले त भनेको भोलिका दिनमा बिहान चाँडै उठेर स्नान गर्ने, शुद्ध हुने, शुद्ध वस्त्रहरू लगाउने, सेता वस्त्र लगाउने। किन भन्दाखेरि सेता वस्त्र सरस्वती मातालाई भनेको अत्यन्त उत्तम रहेको छ, प्रिय हो। र सेता फुलहरूद्वारा भगवतीको उपासना गर्ने, सेतो चन्दन सरस्वतीलाई चढाउने, सेता ती फुलदानाहरू भगवतीलाई सरस्वतीलाई चढाउने, अनेकौं चिजहरूद्वारा भनेको सरस्वतीको उपासना गर्ने, जुन उपासनाले गर्दाखेरि भगवती सरस्वती माताले भनेको हामीलाई विद्या प्रदान गर्नुहुन्छ, हाम्रा वाणीहरू शुद्ध भएर जान्छन्। र त्यो वाणी शुद्ध भयो भनेदेखि वाणी सँगसँगै हाम्रा कर्महरू पनि शुद्ध भएर जान्छन्। र यसरी भगवती सरस्वती माताको सेवा गर्दा, उपासना गर्दा, आराधना गर्दाखेरि अनेकौं चिजहरू रहेका छन्। त्यसमा सकिन्छ, उपलब्ध गराउन सकिन्छ भने नौनी घिउद्वारा, ताजा नौनी घिउद्वारा, दहीद्वारा, दुधद्वारा, धानको लावाद्वारा, लाजा या लावा के भन्छ त्योद्वारा भनेको उपासना गर्ने। त्यस्तै भनेका तिलका लड्डुहरूद्वारा उपासना गर्ने, नरिवलद्वारा उपासना गर्ने, नरिवल भगवतीलाई सरस्वतीलाई चढाउने, सेता वस्त्रहरू चढाउने, सेता पुष्पहरूद्वारा पूजन गर्ने, सेतो चन्दनद्वारा पूजन गर्ने। यसरी सरस्वती माताको उपासना गर्ने र भगवती माता सरस्वतीसँग यही प्रार्थना गर्ने, हे विद्याकी देवी, हे अधिष्ठात्री देवी, मेरो वाणीलाई शुद्ध गरिदिनुहोस्, मेरो यो बोलीलाई पवित्र गरिदिनुहोस् भनेर भगवतीको उपासना गर्ने, सरस्वतीको उपासना गर्ने र उपासना गरेर आफ्ना विद्याहरूलाई अगाडि बढाउने विद्यार्थी वर्गहरूले। अब विद्यार्थी वर्गहरूले भनेर विद्यार्थी साना भाइ बहिनीहरूलाई मात्रै भनेर सोच्नुहुन्छ होला, तर हामी भनेको यो संसारमा हामीहरू विद्याले कहिल्यै पनि पूर्णता हुँदैन, विद्या कहिल्यै पनि सकिँदैन। ज्ञान गरेर पढेर विद्या आर्जन गरेर भनेको जीवन पर्यन्त भनेको हामीले सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी सबै कि वाणीकी देवी अधिष्ठात्रीको हामीहरू सबैले पूजन गर्नुपर्दछ, आराधना गर्नुपर्दछ, उपासना गर्नुपर्दछ। र भगवतीलाई अझै सामिप्यता गराउने हो, भगवतीलाई भनेको आफ्नो मनमा अर्थात् भनेको आफ्नो वाणीमा राख्ने हो भने उनै भगवती माताको सरस्वतीको मूल मन्त्रहरू जप गर्नुपर्दछ। जुन ह्रीं श्रीं ह्रीं सरस्वत्यै नमः, हे सरस्वती देवी हजुर मेरो वाणीमा बसिदिनुहोला, मेरो वाणीमा बसेर मैले बोलेका कुराहरू, मबाट उच्चारण भएका कुराहरूलाई शुद्ध बनाइदिनु होला, पवित्र बनाइदिनु होला भनेर यसरी उपासना गर्नुपर्दछ, आराधना गर्नुपर्दछ। त्यसैले गर्दाखेरि भोलिको दिन हाम्रो शुद्ध समय रहेको छ, सरस्वती भगवती सरस्वतीको पूजा गर्ने समय रहेको छ, जसमा भनेको श्री पञ्चमी भनेर भनिन्छ। लक्ष्मीको पनि उपासना गर्ने, आराधना गर्ने समय छ। विष्णुले सहित भएकी लक्ष्मीको पनि उपासना गर्ने समय भएको छ। र त्यस कारणले गर्दाखेरि हामीहरूले भोलिका दिनमा शुद्ध भएर सबैजनाले इच्छुक जति हुनुहुन्छ सरस्वतीलाई आफ्नी बनाउने अर्थात् भनेको आफ्नो वाणीमा राख्ने त्यस्ता व्यक्तिहरूले भगवती सरस्वतीको उपासना गर्नुहोला। हामी सबैजना यही उपासनामा लाग्नेछौँ र हजुरहरू पनि लाग्नुहोला भन्दै हजुरहरूबाट म बिदा हुन चाहन्छु। हजुरहरूको दिन मङ्गलमय भएर बितोस्। सरस्वती माताले सबैको वाणीमा प्रवेश गर्नुहोस् भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। जय श्रीमन्नारायण।